तपाईँले चिनेको रवि लामिछाने चाहिँ कस्ता नेता हुन्?
रविजीलाई मैले धेरै चिनेको होइन, तर अहिले हामीलाई के कस्तो भयो भने अहिले रविजीका बोलीहरू एकदम पुरानो संस्कार, संस्कृति, पद्धति र लिडरहरूलाई अत्यन्तै रेस्पेक्ट गरेर एकदम इमोसनमा नआएर उहाँले बोल्नुभएको छ। त्यो साइड अत्यन्तै राम्रो छ।
अहिले जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ।
बोल्नुभएको छ। त मलाई सबैभन्दा के छ भन्नुहुन्छ भने आज किन यस्तो भयो त भन्दाखेरि रविजीलाई सहकारीमा पढ्नुभयो। त्यति बेलाको सरकारले विभिन्न ठाउँमा रविजीलाई हातकडी लगाएर पुर्यायो। मलाई सबैभन्दा ठुलो गुनासो न्यायालयसित छ। अहिले उद्योगपति थुनिँदा, राजनीतिक नेताहरू थुनिँदा वा कुनै थुनिँदा न्यायालयले यति दिनभित्रमा सम्पन्न गरेर बुझाउनु भन्न सक्दो रहेछ नि, सक्दो रहेछ नि। त्यति बेला रविजीलाई विभिन्न ठाउँ ठाउँमा लैजा यति गरेर छिटो बुझाइदिए भन्यो भए आज यो अवस्थै आउने थिएन। हाम्रो पनि यो बिजोग हुन्थेन, कङ्ग्रेस एमालेको पनि यो बिजोग हुन्थेन। हेर्नुहोस् है, सबैलाई के भने यिनैले थुनाए, राम हेर्ने न्यायालयले, नबोल्ने न्यायालय, हिजो बोल्ने न्यायालय तिनै न्यायाधीश हुन्, आज पनि तिनै छन्, किन नबोलेका? यस्तो यसले गर्दाखेरि हामीलाई समस्या आयो र नेपाली जनताले रविमाथि अन्याय भयो भन्न भने त्यसको बार हामीले सुन्नु पर्यो। उहाँहरू त मैले के पाएँ मैले के पाइनँ भनेर झगडा गरेर बस्नुहुन्छ। यस्तो भयो।
अहिले पनि रवि लामिछानेले मेरो गर्दन न्यायालयमा छ भनिरहनु भएको छ, गुनासो गरिरहनु भएको छ।
उहाँको चाहिँ नि मुद्दा भएको कारणले गर्दा उहाँले त्यो भन्नु हाम्रो त्यो न्याय क्षेत्र विवेकहीन छ, विवेक पुर्याउनुपर्छ मुलुकको निम्ति। हजुरलाई बेलायतको संविधान अलिखित छ, जापानको संविधान अमेरिकाले बनाइदियो, हाम्रो संविधान हामीले बनायौँ। किन बनायौँ र बेलायतको संविधान किन लिखित छैन र उसले चलाइरहेछ भन्ने कुरो उनीहरूको समाज छ, संस्कृति छ, इतिहास छ, भूगोल छ, त्यसलाई सम्झेर जजहरूले निर्णय गर्छ। हाम्रोमा सबै कुरा नाङ्गै छ, स्वार्थ केन्द्रित हुन्छन् निर्णयहरू पनि, न्याय पनि। त्यसैले हामी खराब छौँ भन्न त हामीले गरुड पुराणबाटै हामीलाई खराब छ नि।